Hello guys, welcome to my YouTube channel. New vlog, new day. मौसम चाहिँ एकदम खुलेको छ अनि शीतल भइराखेको छ है। यस्तो गर्मी ठाउँमा अनि शीतल छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यस्तो बबाल सिन देखिरहेको छ है। बादल पनि क्या राम्रो, निलो आकाशमा कति राम्रो देखिरहेछ भने आज। राम्रो छ जिनिस। क्या दामी लाग्यो क्या मलाई चाहिँ आज। कुलकुल छ, यति राम्रो फुल फुलिरहेछ क्या यहाँ। लु, म पनि यस्तो सडकमा हिँडिरहेको छु कि यस्तो बबाल देखिरहेछ। ल, एरिया दामी छ नि। यो बाटोको यो फुलहरू छ नि, जति देखायो नि देखाइरहनु मन लाग्छ कि। अब मलाई पनि देखाउनु मन लाग्छ, आफैले हेरिरहँ जस्तो लाग्छ। यस्तो सुन्दर छ। अहिले झन् आकाशमा बादल पनि कस्तो फैलिराखेको, क्या दामी देखेको क्या। क्या मिठो हावा चलिरहेछ, पातहरू हल्लिरहेछ। कति राम्रो झाङ देखिरहेछ। मनामा बजार गर्मी भइरहेछ हौ अहिले त, जाडो होइन नि, गर्मी भइरहेछ त हौ।
अहिले गल गल पसिना आउँछ।
ल हेर्नु, विदेशको ढुकुर पनि क्या खतरा देख्नु। कति सानो हो ढुकुर पनि, के हो यस्तो? हिँड्दैछौँ सर आएर। ए, दिदी नै पो रहेछ त, म त कुन चाहिँ विदेशी होला भन्थेँ नि। जय मसीह दिदी, जय मसीह।
विदेशी भन्दा।
विदेशी।
ए, यता पनि पो जय मसीह। खोइ त आएको?
छुट्टी छैन।
गोल्ड सिटीमै आइपुगेछ ल। चाहिँ माछी पार्क आइसक्यो। माछी पार्क। माछा जस्तो देखिन्छ फलामको टाउको पनि।
हो।
ज्वाइँको पसल भन्नुभयो होइन?
हो।
ल, सबैजना भिजिट गरिदिनु होला है ज्वाइँको पसलमा, मनामामा। कहाँतिर पो हो यो?
मनामा क्या बोल्दैछ?
त्यसको मनामा झुफ्री गल्ली।
मनामा झुफ्री गल्ली।
स्वागत रेस्टुरेन्ट पास। स्वागत रेस्टुरेन्ट के आगे देखो, इधर में मोबाइल रिपेयरिङ स्टोर।
उहाँ चाहिँ मेरो ज्वाइँ हो। यो खाना पो गरेर मैले चाहिँ भिडियो बनाएको हो। उताबाट लेफ्टतिर लागौँ।
त्यही त हो। बोल्दा नि हुन्छ, म पछि काटिदिन्छु।
उहाँ चाहिँ मेरो ज्वाइँ साहब हुनुहुन्छ। उहाँलाई थाहा छैन, म पछाडि भिडियो खिच्दैछु। केही थाहा छैन, त्यही भएर यसो हल्का रमाइलो गर्छ पाल्या।
उज्यालो हुँदा कति हरियाली देख्ने जङ्गलहरू, अँध्यारो भएपछि बत्ती बालेपछि कति डिफ्रेन्ट देख्दो रहेछ colour. What a different, you see? मुलुक, आफ्नो मुलुकमा नबसेको त कति भयो भयो। मभन्दा 20औँ 25औँ वर्ष बस्नेहरू छन् यहाँ। बिचरा कति घर जान मन लाग्छ। अनि एक्लै धमधम्दै हिँडिरहेको छु अहिले अँध्यारोमा। यो झिलमिली सहर पनि एक दिन बितेर जान्छ, रित्तो हात जानुपर्छ। एउटा मिठो कुरा सिकेर आएँ। Thank you so much पास्टरज्यू, आदरणीय कैलाश पास्टरज्यूलाई ब्युटिफुल मोमेन्ट दिनुभएको लागि। ओठको फल हाम्रो हृदयले मात्र होइन, हाम्रो जीवनबाट पनि, शरीरबाट पनि, हाम्रो आवाजहरूबाट पनि परमेश्वरलाई महिमा दिनुपर्छ भन्ने एउटा मिठो कुरा सिकाउनु भएको लागि। Praise the Lord in this weather. Wall हल्लिरहेछ है, कति राम्रो देख्छ विदेश। बाटोभरि लाइट छ। नेपालमा त त्यति साह्रो घरमा पनि छैन होला, विदेशको बाहिर बलेको जति light. I never forget this one. I never seen Nepal also. I saw only here, Bahrain, when I came. This light is on top of the tree. हरेक रोडहरूमा बत्ती छ। कति चाँडो विकास। यस्तो खाडीमा पनि जहाँ चाहिँ बालै बालो छ, मान्छेले जिउन पनि गाह्रो हुने ठाउँ रहेछ, यस्तोमा पनि यति धेरै विकास छ। हाम्रो देशमा के छैन हौ? युवा जति खाडीमा छन्, खै के हुन लागेको सरकारमा, देशमा? के छ र त अनि ल, घरभन्दा के छ र? र पनि रिच छन्, सबै कुरा छन्। बाटो साफ गर्नेलाई नि पैसा दिन्छ। बाटो साफ गर्नेको पैसा हाम्रो गाउँघरतिरको टिचरहरूले कमाउने पैसा त कमाउँछ होला हौ, त्यति धेरै छ हौ। कति गरिब भइसक्यौँ हामी। मनको मात्र धनी नेपाली भनेको हो कि के हो? सबै कुराको भाउ बढेको छ, अवस्थाहरू त्यस्तै भइरहेछ। के हुनु खोजेको हो? सर्ट जे जस्तो भए पनि बाँचिरहेछ। ल, खतरा भइरहेछ त भोटेको बुद्ध, टोक्ला जस्तो।